राजनीतिक दलले समानुपातिक तर्फ निर्वाचित हुने उम्मेद्वारको नाम आज निर्वाचन आयोगलाई बुझाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा 57 जनाको नाम सिफारिस। गोर्खामा भएको माइक्रोबस दुर्घटनामा मृत्यु हुनेको पहिचान खुल्यो। मृतक 7 जना भारतीय नागरिक रहेका गोर्खा प्रहरीद्वारा जानकारी। इरानसँग तत्कालका लागि कुनै सम्झौता सम्भव नरहेको अमेरिकी राष्ट्रपतिको भनाई। तेल ढुवानीको समुद्री बाटो खुलाउन सबै राष्ट्रहरूलाई उहाँको आह्वान। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा थ्रेसहोल्ड पार गरेका 6 राजनीतिक दलले आज कार्यालय समयभित्रै समानुपातिक तर्फ निर्वाचित हुने उम्मेद्वारको नाम बुझाउँदैछन्। निर्वाचनमा थ्रेसहोल्ड पार गरेका राष्ट्रिय स्वतन्त्र party, Nepali Congress, Nepal communist party, Nepali communist party, Shram Sanskriti party र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आज 5 बजेसम्म क्लस्टर मिल्ने गरी निर्वाचित उम्मेद्वारको नाम पेश गर्न गत फागुन 28 गते पत्राचार गरिएको निर्वाचन आयोगका सहायक प्रवक्ता कुल बहादुर जीसीले जानकारी दिनुभयो। फागुन 21 गतेको निर्वाचनमा समानुपातिकतर्फ 1,12,80,617 मतदान भएकामा 1,08,35,025 मत सदर भएको थियो। सदर मतमध्ये सबैभन्दा बढी प्राप्त गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले क्लस्टर अनुसार 57 जना सांसद निर्वाचित भएको विवरण पठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालय बैठकले समानुपातिक सांसदका लागि 57 जनाको नाम सिफारिस गरेको छ। पार्टीले आजै सिफारिस भएकाहरूको सूची निर्वाचन आयोगमा बुझाएको छ। बैठकले 17 जना खस आर्य, 16 जना जनजाति, 3 जना मुस्लिम, 8 जना दलित, 9 जना मधेसी तथा 4 जना थारू क्लस्टरबाट सिफारिस गरिएको बैठकपछि पार्टी प्रवक्ता मनिष झाले रेडियो नेपाललाई जानकारी दिनुभयो। प्रवक्ता झाले सिफारिस गरिएको नामावली आयोगले उजुरी गरी सार्वजनिक गर्ने पनि जानकारी दिनुभयो। विगतमा मधेसबाट चुनाव जितेर पटक पटक सरकारमा सहभागी हुँदै आएका मधेस केन्द्रित दलहरूले यसपटकको निर्वाचनमा एक सिट पनि जित्न सकेनन्। निर्वाचनमा प्रत्यक्षतर्फ मात्र होइन, समानुपातिकतर्फ पनि निकै कम मत ल्याएका कारण मधेस केन्द्रित दलको प्रतिनिधित्व यसपटक प्रतिनिधि सभामा हुने छैन। मधेसका मुद्दा छोडेर जहिल्यै सत्ताको खेलमा मात्र लागिरहने प्रवृत्तिका कारण मधेसवादी दलका नेतालाई मतदाताले विराम दिएको राजनीतिक विश्लेषकहरू बताउँछन्। सहकर्मी यशोदा अधिकारीको यो रिपोर्ट।
फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा कुनै पनि मधेसवादी दलका नेताहरूले चुनाव जितेनन्। मधेस आन्दोलनको जगमा उदाएका नेता तथा पार्टीहरू विगत 2 दशकदेखि निरन्तर सरकारमा सहभागी हुँदै आए। मुलुकमा संघीयता स्थापनादेखि पहिचानका मुद्दामा वकालत गर्दै आएका मधेसवादी दलहरू कुनै बेला मधेसको राजनीतिक शक्तिका रूपमा उदाएका थिए। मधेस आन्दोलनको जगमा उदाएको तत्कालीन मधेसी जनअधिकार फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी, नेपाल सद्भावना पार्टी जस्ता दलहरू मधेसी समुदायका ऊर्जाका रूपमा क्रियाशील रहेर मधेसका जनताले निर्वाचनहरूमा तिनै दलका नेतालाई चुनेर पठाउने गर्दथे। तर नेताहरूले अवसरका लागि दल विभाजनमा सक्रिय हुनुका साथै सरकारमा रहँदा मधेसी नागरिकका मुद्दालाई खासै सम्बोधन गर्न सकेनन्। मधेसको राजनीतिलाई नजिकबाट निहाल्दै आउनुभएका विश्लेषक तुलानारायण शाह यो निर्वाचनको परिणामले अब क्षेत्रीय मुद्दा बोकेर राजनीति सफल हुँदैन भन्ने प्रमाणित गरिदिएको बताउनुहुन्छ।
केवल पहिचानको आधारमा दल लिएर अब नेता बन्न सक्दैन। सरकारमा हुँदाखेरिको विगतको उसको पर्फर्मेन्स पनि अबको राजनीतिको एउटा मापदण्ड बन्न पुग्यो र जसले राम्रो काम गर्न सक्छ त्यो अनुहारका मानिसहरूलाई जिताएका हुन्।
खास गरी मधेसका जिल्लाहरूमा बसोबास गर्ने नागरिकहरू पहिचानसँगै शिक्षा, स्वास्थ्य, रोजगारी लगायतमा पहुँच र गरिबीको अन्त्य चाहन्थे। कुनै बखत पहिचान, समान अवसर, संघीयता र समावेशी प्रतिनिधित्व लगायतका मुद्दामा एक देखिएका मधेसवादी दलहरू प्रत्येक पटक सरकार फेरिँदा निर्णायक भूमिकामा देखिएनन् मात्रै संसदमा संख्या पुर्याउने खेलमा समेत लाग्दै आए। आन्तरिक विवाद, नेतृत्व संघर्ष र सत्ता समीकरणमा बढी केन्द्रित हुनुको परिणामले यसपटक जनताबाट अनुमोदित हुन नसकेका ती दलहरू सच्चिन सके फेरि पनि उठ्न सक्ने बताउनुहुन्छ अर्का राजनीतिक विश्लेषक रोशन जनकपुरी।
राजनीतिक लिगेसीको प्रश्न छ भनेपछि त आखिर ती आन्दोलन गर्ने त ती मधेसवादी पार्टीहरू नै थिए नि। त्यहाँका जनताले सजाय दिएका छन्, उनीहरू आफूले करेक्सन गरेनन् भने हराउन पनि सक्छन् र करेक्सन गरेर आयो भनेपछि फेरि पनि सफल हुन सक्छन्।
निर्वाचनबाट झण्डै 2/3 बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीका रूपमा अघि सारेको बालेन्द्र शाह आफै पनि मधेसको प्रतिनिधित्व गर्नुहुन्छ। गत स्थानीय तहको निर्वाचनदेखि काठमाडौँ महानगरपालिकाको मेयर हुँदासम्म चुपचाप काम गर्दै आउनुभएका शाह निर्वाचन ताका खुलेरै आफू मधेसको छोरा हुँ भनेर मधेसी जनतासँग भावनात्मक सम्बन्ध जोड्न सफल हुनुभयो। मत माग्न जाँदा मधेसको पहिचान, सम्मान र अवसरको समान पहुँचबारे उहाँले दिनुभएको सन्देशले मधेसी समुदायको विचार नै बदलिदियो। मधेसको राजनीतिलाई नजिकबाट नियाल्दै आउनुभएका विश्लेषक जनकपुरी अब बन्ने सरकारले मधेसका मुद्दालाई सम्बोधन गर्न सकेन भने मधेसमा अर्को विद्रोह नहोला भन्न नसकिने विचार राख्नुहुन्छ।
मधेसको एजेन्डाहरू जहाँको तहीँ छ र नयाँ आउने सरकारले पनि ती एजेन्डाहरूलाई उपेक्षा गरे या सङ्घीयतालाई कमजोर पार्न खोजे या मधेसका जनताको आम जीवनका समस्याहरूसँग आफूले जोड्न सकेनन् भनेपछि उनीहरूको हाल पनि त्यही नहोला भन्न सकिँदैन।
नेपालको उर्वर भूमिका रूपमा रहेको मधेस प्रदेशको विकास, आम नागरिकको दैनिकीमा परिवर्तन, गरिबीको अन्त्य, रोजगारीको अवसर, शिक्षा स्वास्थ्यमा पहुँचका लागि मधेसका नागरिकले यसपटकको निर्वाचनमा नयाँ शक्तिलाई एकछत्र मत दिएका छन्। विगतमा मतदाताहरूसँग गरेका प्रतिबद्धता भुलेर सत्ता वरिपरि मात्रै रहन खोज्दा मधेसवादी दलहरूको यो हविगत भएको आम मानिसको बुझाइसँगै मधेसको राजनीति नयाँ चरणमा प्रवेश गरेको छ। निर्वाचनबाट पुराना र आन्दोलनबाट आएका मधेसवादी दलका नेताहरूको सट्टामा मधेसका जनताले नयाँ अनुहारलाई अवसर दिएका छन्। संसद र सरकारबाट मधेसी समुदायको अपेक्षा सम्बोधन गर्न उनीहरूले खेल्ने भूमिकाका लागि केही समय पर्खनु पर्नेछ। यशोदा अधिकारी, रेडियो नेपाल, काठमाडौँ।
यसैबीच प्रतिनिधि सभाको निर्वाचनपछि आज पहिलो पटक नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको छ। पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवन सानेपा ललितपुरमा बसिरहेको बैठकले समानुपातिक बन्द सूचीमा रहेका उम्मेद्वारहरूमध्ये दलले प्राप्त गरेको सीट संख्याको आधारमा प्रतिनिधि सभा सदस्य छनौट गरी निर्वाचन आयोगमा पठाउने निर्णय गर्ने जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत उहाँका परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले पूर्व प्रधानमन्त्री ओलीको गुन्डु स्थित निवास पुगेर उहाँप्रति समवेदना व्यक्त गर्नुभएको हो। अध्यक्ष ओलीका पिता मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा गत शुक्रबार निधन भएको हो। गोर्खाको शहीद लखन गाउँपालिका 3 कान्टारमा हिजो भएको माइक्रोबस दुर्घटनामा मृतकको पहिचान खुलेको छ। बा प्र 101 006 ख 8430 नम्बरको यात्रुवाहक माइक्रोबसमा मनोकामना दर्शन गरेर फर्कँदै गरेका यात्रु सवार रहेका थिए। दुर्घटनामा परी निधन हुने सातैजना भारतीय नागरिक रहेका जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रमुख भरत बहादुर विकले जानकारी दिनुभयो। उहाँका अनुसार भारतका करिब 58 वर्षीय मुतु कुमार, 58 वर्षकै अना मल्लिक, 59 वर्षकी मीनाक्षी, 53 वर्षका शिवगामी, 57 वर्षका विजयल, 58 वर्षकी मीना र 60 वर्षका तमिलारसीको घटनास्थलमा नै मृत्यु भएको छ। मनोकामना दर्शन गरेर फर्केका 16 जना भक्तजन सवार विद्युतीय माइक्रोबस दुर्घटनामा परेको हो। सडक खण्डबाट करिब 200 मिटर तल खसेको माइक्रोको ब्रेक फेल भएर दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ। प्रहरी प्रमुख विकका अनुसार घटनाका घाइतेलाई उद्धार गरी थप उपचारका लागि पुरानो मेडिकल कलेज चितवन लगिएको छ। घाइतेहरूको उपचार भइरहेको छ। चालक लमजुङको बेसी सहर नगरपालिका 1 का 46 वर्षका पुष्प मल्ल ठकुरी सकुशल छन् भने सहचालक बेसी सहर नगरपालिका 3 का 29 वर्षका सन्तोष गुरुङ घाइते छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले खाना पकाउने ग्यास लुकाउने डिलरलाई 50,000 रुपैयाँ जरिवाना गरेको छ। प्रशासनले गरेको अनुगमनको क्रममा पोखरा महानगरपालिका वडा नम्बर 6 जरेबरमा रहेको भण्डारी ट्रेडर्समा 48वटा ग्यास सिलिन्डर लुकाएको फेला परेको थियो। कास्कीका सहायक प्रमुख जिल्लाधिकारी चित्राङ्गत बरालले ग्यास लुकाएर कृत्रिम अभाव बनाएकाले 50,000 जरिवाना गरिएको जानकारी दिनुभयो। टोलीले पोखराका 5वटा ग्यास सिलिन्डरको अनुगमन गरेको छ। गुल्मीको रुद्रवेणी वामिटक्सार सडक चैतभरका लागि बन्द गरिने भएको छ। राष्ट्रिय राजमार्ग अन्तर्गत उक्त सडक खण्डको सत्यवती गाउँपालिका स्थित सिस्ने भिरमा सडक स्तरोन्नति गर्ने सुरु भएसँगै यही चैत 1 गतेदेखि 30 गतेसम्म सम्पूर्ण सडक पूर्ण रूपमा बन्द हुने जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
22.5 मेगावाट क्षमताको अप्पर ठूलो खोला जलविद्युत आयोजनाबाट उत्पादन भएको विद्युत केन्द्रीय लाइनमा जोडिएको छ। रघुगंगा गाउँपालिका 7मा ठूलो खोला हाइड्रो पावर लिमिटेडले निर्माण गरेको आयोजनाको भौतिक संरचना निर्माण, उपकरण जडान, आन्तरिक परीक्षण सकेर केन्द्रीय लाइनमा विद्युत जोडिएको हो। आयोजनाका प्रमुख शिवसागर यादवले हिजो साँझ 6 बजेदेखि परीक्षणका लागि केन्द्रीय लाइनमा पठाउन थालिएको जानकारी दिनुभयो। पाथिभरामा फागुन महिनामा 31 लाख रुपैयाँ भन्दा बढी भेटी संकलन भएको छ। भक्तजनले चढाएको भेटीबाट उक्त रकम संकलन भएको हो। पाथिभरा क्षेत्र विकास समितिले सार्वजनिक गरेको विवरण अनुसार फागुनमा भक्तजनले पाथिभरामा 31,10,000 रुपैयाँ भेटी चढाएका हुन्। समितिका कार्यकारी निर्देशक प्रजिन हाङवाङले तीर्थयात्रीले मन्दिरमा चढाएको भेटी रकम समितिका कर्मचारीले नेपाल प्रहरीको रोहबरमा संकलन गर्ने गरेको जानकारी दिनुभयो। नेपालको पश्चिम क्षेत्रबाट आज बिहानैदेखि वर्षा सुरु भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले पश्चिमबाट सुरु भएको वर्षा बिस्तारै पूर्वतर्फ सर्दै गएको हो। विभागका सूचना अधिकारी दिनकर कायस्थले पश्चिम नेपालको डडेलधुरा, डोटी, अछाम, बाजुरा, बझाङ, गुल्मी, कास्की, तनहुँ, पाल्पा, अर्घाखाँची, मनाङ लगायत चितवन र काठमाडौँमा पनि वर्षा भएको जानकारी दिनुभयो। विभागको मौसम पूर्वानुमान महाशाखाले पश्चिमबाट सुरु भएको वर्षा पूर्वतर्फ सर्दै गएको जनाएको छ। गर्मीयाम सुरु भएसँगै हरेक वर्ष मुलुकभर हावाहुरी र वन डढेलोका कारण जनधनको ठूलो क्षति हुने गरेको छ। यसपटक पनि केही दिन अघि मात्रै हावाहुरीका कारण रातको समयमा रुख ढल्दा मानिसको मृत्यु भएको र वन डढेलोका घटना पनि सुरु भइसकेकाले सचेत रहन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आग्रह गरेको छ। सहकर्मी सरिता खनालको यो रिपोर्ट।
गर्मी बढ्दै जाँदा मुलुकभर हावाहुरीसँगै डढेलो लाग्न सुरु भएको छ। वनमा सुकेका स्याउला सोत्तर दाउरा प्रशस्त मात्रामा जम्मा हुन थालेपछि पछिल्ला वर्षमा डढेलो लाग्ने घटना बढ्दै गएको हो। गाउँघर छोडेर मानिसहरू शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विभिन्न कारणले सहर पस्नुपर्ने बाध्यताले घाँस दाउराको प्रयोगमा कमी आएसँगै वन जंगलभित्र सुकेका पात पतिङ्गर र घाँस दाउराको थुप्रो बढ्दै जाँदा डढेलो लाग्ने क्रम बढेको सरोकारवाला बताउँछन्। यसरी हुन सक्ने जोखिमबाट बच्नका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आवश्यक पूर्व तयारीका कामहरू गरिरहेको प्राधिकरणका प्रवक्ता तथा सूचना अधिकारी शान्ति महतले जानकारी दिनुभयो।
जुनसुकै विपदको सिजन सुरु हुनुभन्दा अगाडिदेखि नै त्यसका पूर्व तयारीका क्रियाकलापहरू चाहिँ केन्द्रदेखि स्थानीय स्तरसम्म नै सञ्चालन गर्ने नै गरेका छौँ। हावाहुरीको केसमा पनि हामीले श्रव्य दृश्य सामग्रीहरू उत्पादन भएका छन् पहिलादेखिका र अहिले पनि बन्द पनि गरेका छन्। ती श्रव्य दृश्य सामग्रीहरू चाहिँ जुन जनताको सचेतनाका लागि हुन्छ ती चाहिँ विभिन्न सोसियल मिडिया, आम सञ्चार माध्यमबाट प्रसारण गरि नै रहेका छौँ भने स्थानीय पालिकाहरू, अन्य निकायहरूलाई पनि समन्वय गरेर उहाँहरूले पनि गर्नुपर्छ है भनेर सहयोग पनि गरिरहेका छौँ।
हावाहुरी र वन डढेलोले क्षति पुर्याउन सुरु गरिसकेकाले सचेत रहन प्राधिकरणले आग्रह गरेको छ। हावाहुरी र वन डढेलो नियन्त्रणका लागि छुट्टै सामग्रीहरू व्यवस्थापन गर्ने नभई अन्य विपदमा प्रयोग हुने दमकल लगायतका सामग्रीहरू नै यसमा पनि प्रयोग हुने र आवश्यक परेमा थप सहयोग गर्ने प्राधिकरणले जनाएको छ।
पार्टी र नेपाली कंग्रेसको भोलि बस्ने बैठकमा नेपाली
विपदबाट हुन सक्ने जोखिम न्यूनीकरणका लागि स्थानीय तहमा विभिन्न तालिमको व्यवस्था गर्ने, सचेतनाका कार्यक्रमहरू गर्ने र स्थानीय तहले समुदाय स्तरमा सचेतना फैलाउने काम भइरहेको प्राधिकरणका प्रवक्ता तथा सूचना अधिकारी महतले जानकारी दिनुभयो।
कंग्रेसको भोलि बस्ने बैठकमा।
तर्फ निर्वाचित हुने उम्मेद्वारको नाम बुझाउँदैछ। निर्वाचनमा थ्रेसहोल्ड पार गरेका राष्ट्रिय स्वतन्त्र party, Nepali Congress, Nepal communist party UML, Nepali communist party, Shram Sanskriti party र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले 5 बजेसम्म क्लस्टर समूह मिल्ने गरी निर्वाचित उम्मेद्वारको नाम पेश गर्न गत फागुन 28 गते पत्राचार गरिएको निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। फागुन 21 गतेको निर्वाचनमा समानुपातिकतर्फ 1,12,80,617 मतदान भएकोमा 1,08,35,025 मत सदर भएको थियो। नेपाली कांग्रेसले समानुपातिक तर्फका 20 जना सांसदको नाम टुङ्ग्याएको छ। आज कांग्रेस पार्टी कार्यालय सानेपामा बसेको कार्यसम्पादन समितिको बैठकले सांसदको नाम टुङ्ग्याएको हो। कांग्रेसले समानुपातिकमा प्राप्त गरेको 20 सिटमध्ये 15 जना महिलाको अनिवार्य सहभागिता हुनुपर्नेछ। सोही अनुसार सांसद छानिएको कांग्रेसका प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। देशका विभिन्न क्षेत्रबाट लागु औषधसहित 14 जना पक्राउ परेका छन्। काठमाडौँ, सुनसरी, चितवन, सप्तरी, बर्दिया, कैलाली र पर्साबाट अवैध लागु औषधसहित 14 जना पक्राउ परेका हुन्। पक्राउ परेका सबैलाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
जुम्लामा वन डढेलो नियन्त्रण सप्ताह सुरु भएको छ। अनियन्त्रित मानवीय गतिविधिका कारण बढ्दो वन जंगल विनाशलाई रोक्न साताव्यापी कार्यक्रम तय गरेर वन डढेलो नियन्त्रण सप्ताह सुरु भएको हो। डिभिजन वन कार्यालय जुम्लाले वन डढेलो न्यूनीकरण सप्ताहका कार्यक्रम तालिका सहित आजदेखि सप्ताह सुरु भएको जानकारी दिएको छ। यस्तै धनकुटामा पनि वन डढेलो रोकथाम तथा नियन्त्रणका लागि वन डढेलो सचेतना सप्ताह सुरु भएको छ। सुक्खा मौसम सुरु भएसँगै वनमा डढेलो जोखिम बढ्ने हुँदा त्यसको रोकथामका लागि सचेतना अभिवृद्धि गर्ने उद्देश्यले प्रत्येक वर्ष विशेष अभियान सञ्चालन गर्ने गरिएको छ। डिभिजन वन कार्यालय धनकुटाले वन डढेलो रोकथाम नियन्त्रण तथा प्रजननशील पदार्थ व्यवस्थापन कार्यक्रमको आयोजना गरेर वन डढेलो नियन्त्रण सप्ताह सुरु गरेको हो। हुम्ला जिल्ला सदरमुकाम सिमकोट बजार तथा आसपासका क्षेत्रमा 2 सातादेखि खानेपानीको अभाव भएको छ। यस वर्ष हिमपात नहुँदा खानेपानीका मूल सुक्न थालेपछि खानेपानीको अभाव भएको हो। पहिले पहिले करिब 10 फिटसम्म हिमपात भए पनि खानेपानीको अभाव नहुने बताउँदै स्थानीयले यस वर्ष खडेरीले गर्दा जिल्लाभरिका अधिकांश मूल सुक्न थालेकोले खानेपानीको समस्या भएको बताएका छन्। अमेरिकाको ऊर्जा सचिव क्रिस राइटले दक्षिण क्यालिफोर्नियामा अवस्थित तेल कम्पनीलाई सञ्चालन गर्न निर्देशन दिनुभएको छ। यस कदमले तेल आपूर्तिमा सम्भावित अवरोधलाई न्यून गर्ने र राष्ट्रिय ऊर्जा सुरक्षामा योगदान पुर्याउने अपेक्षा गरिएको छ। निर्देशन अनुसार सान्टा बार्बरा नजिकको सान्टा इनेज इकाइ र पाइपलाइन पुनः सञ्चालनमा ल्याइनेछ। यस इकाइमा 3 ड्रिलिङ प्लेटफर्म, जल तथा स्थलीय पाइपलाइन र प्रशोधन सुविधा रहेको छ। छानबिन गर्न गठित कार्की आयोगले सरकारलाई बुझाएको प्रतिवेदन लगायत नियमित विषयहरूमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा थ्रेसहोल्ड 3% मत पार गरेका 6 राजनीतिक दलले आज कार्यालय समयभित्र समानुपातिकतर्फ निर्वाचित हुने उम्मेद्वारको नाम बुझाउँदैछन्। निर्वाचनमा थ्रेसहोल्ड पार गरेका राष्ट्रिय स्वतन्त्र party, Nepali Congress, Nepal communist party UML, Nepali communist party, Shram Sanskriti party र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आज 5 बजेसम्म क्लस्टर समूह मिल्ने गरी निर्वाचित उम्मेद्वारको नाम पेश गर्न गत फागुन 28 गते पत्रचार गरिएको निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। फागुन 21 गतेको निर्वाचनमा समानुपातिकतर्फ 1,12,80,617 मतदान भएकोमा 1,08,35,025 मत सदर भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय सचिवालय बैठकले समानुपातिक सांसदका लागि 57 जनाको नाम सिफारिस गरेको छ। पार्टीले आजै सिफारिस भएकाहरूको सूची निर्वाचन आयोगमा बुझाएको छ। बैठकले 17 जना खस आर्य, 16 जना जनजाति, 3 जना मुस्लिम, 8 जना दलित, 9 जना मधेसी तथा 4 जना थारू क्लस्टरबाट सिफारिस गरिएको बैठकपछि पार्टी प्रवक्ता मनिष झाले रेडियो नेपाललाई जानकारी दिनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत उहाँका परिवारजनमा समवेदना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले पूर्व प्रधानमन्त्री ओलीको गुन्डुस्थित निवास पुगेर उहाँप्रति समवेदना व्यक्त गर्नुभएको हो। धनकुटामा वन डढेलो रोकथाम तथा नियन्त्रणका लागि वन डढेलो सचेतना सप्ताह सुरु भएको छ। सुक्खा मौसम सुरु भएसँगै वनमा डढेलोको जोखिम बढ्ने हुँदा त्यसको रोकथामका लागि सचेतना अभिवृद्धि गर्ने उद्देश्यले प्रत्येक वर्ष विशेष अभियान सञ्चालन गर्ने गरिएको छ। डिभिजन वन कार्यालय धनकुटाले वन डढेलो रोकथाम नियन्त्रण तथा प्रजननशील पदार्थ व्यवस्थापन कार्यक्रमको आयोजना गरेर वन डढेलो नियन्त्रण सप्ताह सुरु गरेको हो। हुम्ला जिल्ला सदरमुकाम सिमीकोट बजार तथा आसपासका क्षेत्रमा 2 सातादेखि खानेपानीको अभाव भएको छ। यस वर्ष हिमपात नहुँदा खानेपानीका मूल सुक्न थालेपछि खानेपानीको अभाव भएको हो। सिमकोटको तल्लो गाउँका बासिन्दा करिब 3 घण्टा हिँडेर पिनारा मूलबाट पानी ल्याउन बाध्य भएको स्थानीयले बताएका छन्। पहिले पहिले करिब 10 फिटसम्म हिमपात भए पनि खानेपानीको अभाव नहुने बताउँदै स्थानीयले यस वर्ष खडेरीले गर्दा जिल्लाभरिका अधिकांश मूल सुक्न थालेकाले खानेपानीको समस्या भएको बताएका छन्। अमेरिकाको ऊर्जा सचिव क्रिस राइटले दक्षिण क्यालिफोर्नियामा अवस्थित तेल कम्पनीलाई सञ्चालन गर्न निर्देशन दिनुभएको छ। यस कदमले तेल आपूर्तिमा सम्भावित अवरोधलाई न्यून गर्ने र राष्ट्रिय ऊर्जा सुरक्षामा योगदान पुर्याउने अपेक्षा गरिएको छ। निर्देशन अनुसार सान्टा बारबरा नजिकको सान्टा एनएच इकाइ र पाइपलाइन पुनः सञ्चालनमा ल्याइनेछ। यस इकाइमा 3 ड्रिलिङ प्लेटफर्म, जल तथा स्थलीय पाइपलाइन र प्रशोधन सुविधा समावेश रहेका छन्।
रसियाका नेपालीको सुरक्षाप्रति सरकार गम्भीर रहेको परराष्ट्र मन्त्री बालानन्द शर्माको भनाई। कतारबाट नेपाल फर्कन चाहने नेपालीलाई आवेदन दिन दोहास्थित नेपाली दूतावासको अनुरोध। दादुरा महामारीको रूपमा फैलिएपछि बागलुङको ढोरपाट नगरपालिकाका 4600 भन्दा बढी बालबालिकालाई दादुरा विरुद्धको खोप लगाइयो र उत्तर कोरियाद्वारा जापानी समुद्रमा ब्यालिस्टिक मिसाइल प्रहार। नेकपा एमाले समानुपातिक तर्फको सांसदमा 16 जनाको नाम टुङ्गो लगाएको छ। एमालेको भक्तपुरमा आज बसेको केन्द्रीय सचिवालय बैठकले आदिवासी जनजाति समूहबाट भूमिका सुब्बा, गंगादेवी श्रेष्ठ, रामबहादुर थापा मगर र कुलभक्त शाक्यलाई सिफारिस गरेको छ। यस्तै खस आर्यतर्फबाट पद्मा अर्याल, टुका भद्र हमाल, यशोदा कुमारी बराल, गुरूप्रसाद बराल र पुष्पराज कणेललाई सिफारिस गरेको नेकपा एमालेका उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभयो। यसैगरी बैठकले थारू समुदायबाट कृपाराम राणा, दलित समुदायबाट विष्णुमाया विक र निता घतानी, मधेसी समुदायबाट रिङ्ला यादव, यशोदा कुमारी यादव र चन्द्रेश्वर मण्डल, मुस्लिम समुदायबाट साजिदा सिद्दिकीलाई सिफारिस गर्ने निर्णय भएको एमाले जनाएको छ। बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओली तथा एमाले केन्द्रीय सदस्य कृष्ण थापा तथा पूर्व केन्द्रीय सदस्य खगेन्द्र राईको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पनि पारित गरेको उपमहासचिव भट्टले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय बैठक भोलि बस्ने भएको छ। बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फका उम्मेद्वार सिफारिस गर्ने विषयमा छलफल हुने पार्टी प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। सभापति रवि लामिछानेको अस्वस्थताका कारण यसअघि आज बस्ने भनिएको सचिवालय बैठक भोलि बिहानका लागि सारिएको जनाइएको छ। यसैगरी समानुपातिक तर्फको नामावली टुङ्गो लगाउन नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलि बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा भोलि दिउँसो 1 बजे बस्ने बैठकमा समानुपातिक बन्द सूचीमा रहेका उम्मेद्वार मध्ये दलले प्राप्त गरेको सीट संख्याका आधारमा प्रतिनिधि सभा सदस्य छनौट गरी निर्वाचन आयोगमा पठाउने विषयमा छलफल हुने कंग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिनुभयो। यही फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 4.7% मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। पहिलो हुने, निर्वाचित हुने र समानुपातिक दुवै निर्वाचन प्रणालीमा परिमाणमा 4.7% मत बदर भएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले बताउनुभयो। यसअघि 2079 साल मंसिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 5.06% र 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा 5.18% बदर मत रहेको उहाँले बताउनुभयो। यस्तै 2070 साल मंसिर 4 गते सम्पन्न दोस्रो संविधान सभा सदस्य निर्वाचनमा 4.96% र 2064 साल चैत्र 28 गते सम्पन्न संविधान सभाको पहिलो निर्वाचनमा 5.15% मत बदर भएको आयोगले जनाएको छ। यसरी विगतका 5वटा निर्वाचनको तुलनामा यसपटक औसतमा कम मत बदर भएको आयोगले जनाएको छ। देशमा आम निर्वाचनपछि नयाँ प्रतिनिधिहरू सरकारको कार्यभार सम्हाल्ने संघारमा छन्। फागुन 21 गतेको निर्वाचनमा फराकिलो जनमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार सञ्चालनसँगै देशको आर्थिक, सामाजिक वातावरण र जलवायु क्षेत्रमा के कस्ता योजना ल्याउलान् त? विशेष गरी विश्वव्यापी चिन्ताका रूपमा रहेको जलवायु क्षेत्रमा के कस्ता कार्य गर्न सक्छन्? संवाददाता बालिका मादेनको रिपोर्ट।
फागुन 21को चुनावी दौडमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको 2/3 नजिकको मत केवल एउटा राजनीतिक दलको जित मात्र नभई नेपाली जनतामा निकै समयदेखि गढेको वितृष्णा, नैराश्यतामाथि पलाएको आशा र परिवर्तनको तीव्र चाहनाको प्रतिबिम्बको रूपमा चित्रित गरिएको छ। दशकौंदेखि सीमित राजनीतिक दल सत्तासीन हुनु, उही अनुहारको बारम्बार म्युजिकल चेयरको खेलले सृजित राजनीतिक अस्थिरताले उब्जाएको नैराश्यतालाई जनताले जेनजी आन्दोलन हुँदै निर्वाचन मार्फत परिवर्तन र आशाको रूपमा व्यक्त गरिएको विश्लेषण पनि गरिएको छ। चुनावी मैदानमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रका रूपमा वातावरण क्षेत्रमा चुरे संरक्षण, फोहोर व्यवस्थापन, स्वच्छ वातावरण लगायतका 6वटा काम गर्ने भनी घोषणा गरेको थियो। तर चुनावी घोषणाका साथै हाल नेपालले वातावरण क्षेत्रमा चाल्नुपर्ने कदमहरू वृहत रहेका छन्। यसै सन्दर्भमा अब बन्ने सरकारले वातावरण क्षेत्रको मुद्दालाई प्रमुख मुद्दाका रूपमा अघि बढाएर काम गर्नुपर्ने सुझाव दिनुहुन्छ वातावरण अनुसन्धानकर्ता गोविन्द पोखरेल।
हरेक विषयहरू चाहिँ वातावरणसँग जोडिएका हुन्छन्। फेर्ने सासदेखि पिउने पानीसम्म र स्वास्थ्यसँग पनि वातावरणसँग जोडिएको हुन्छ होइन। अनि यो चाहिँ अन्तर्राष्ट्रिय दाती निकायहरूसँग चाहिँ नेपालले अब ऋण लिने होइन क्या, नतिजामुखी अनुदान र प्रविधि हस्तान्तरणमा चाहिँ अब बार्गेनिङ पावरलाई चाहिँ बढाउनुपर्छ। अब अर्को हाम्रो परियोजनाहरू चाहिँ यो गोष्ठीमा केन्द्रित हुने भन्दा पनि तल्लो तहको समुदायको चाहिँ यो उत्थान र जलवायुको अनुकूलनमा खर्च हुनुपर्छ भन्ने लाग्छ मलाई। प्रदूषक स्रोतको उचित रूपमा प्रयोग गर्यो भने वायु प्रदूषण हटाउनको लागि चाहिँ हामीले ऋण लिनु पर्दैन क्या, भएकै पैसा यहाँ भएकै बजेटहरूलाई नै त्यसलाई मिटिगेसन गर्नको लागि हामीले सकिन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो कानुनहरू रियाक्टिभ कानुन होइन क्या, प्रोएक्टिभ कानुनहरूमा चाहिँ फोकस गर्नुपर्छ।
सरकारले वातावरण संरक्षण र जलवायु परिवर्तनको जोखिमलाई ध्यानमा राख्दै दिगो विकासको अवधारणालाई आत्मसात गरी हिमाल र वन जंगलको संरक्षण मार्फत हरित अर्थतन्त्रको विकासमा जोड दिनुपर्नेछ, जसका लागि देशको क्षमता र आवश्यकताहरूको पहिचान गरी नेपालले आफ्नो कूटनीतिक क्षमतालाई बलियो बनाउन आवश्यक रहेको पनि अनुसन्धानकर्ता पोखरेलको भनाइ छ।
एउटा राम्रो पक्ष अर्को चाहिँ अलि सरकारले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ यो जलवायु कूटनीतिलाई चाहिँ अलिकति पकड बनाउन सक्ने पर्याप्त आधारहरू छन् यसमा। अब नेपालले चाहिँ अरूले दिएको एजेन्डामा चाहिँ नेपाल जलवायु परिवर्तनका विषयमा जाने होइन कि नेपालले चाहिँ आफ्नै देशको आवश्यकता चाहिँ क्लिन इनर्जीमा अहिले जस्तै जान सक्ने कुराहरू भए, ऊर्जामा रूपान्तरण गर्न सक्ने विषयहरू अनि दिगो वन व्यवस्थापनका कुराहरूमा चाहिँ दाती निकायलाई चाहिँ नेपालमा चाहिँ लगानी गरौँ गरौँ खालको जस्तो वातावरण चाहिँ बनाउन सक्नुपर्छ। यसको लागि चाहिँ क्लाइमेट डिप्लोमेसीमा जानुपर्छ भन्ने हो।
वातावरणीय समस्या र यसको समाधान मात्र नभई यसले सृजना हुने अवसरहरूको पनि नेपाल जस्तो जलवायुको हिसाबले संवेदनशील मुलुकले अपनाउनु पर्ने कार्यशैली र कूटनीतिक क्षमतालाई सुदृढ गर्नुपर्नेछ। नेपाली जनताले नयाँ नेतृत्वमाथि देखाएको भरोसाको कसीमा उत्कृष्ट साबित हुन अबको सरकारले आर्थिक सामाजिक रूपान्तरणका साथै वातावरणीय क्षेत्रको चुनौती र अवसरलाई पहिचान गरी यसको कुशल प्रयोग गर्नु जरुरी देखिन्छ। बालिका मादिन, रेडियो नेपाल, काठमाडौँ।
परराष्ट्र मन्त्री बालानन्द शर्माले प्रवासमा हासिल गरेको ज्ञान, सिप र अनुभव मातृभूमिको विकासका निम्ति उपयोग गर्नुपर्नेमा जोड़ दिनुभएको छ। गैर आवासीय नेपाली संघको 12औं विश्व सम्मेलनको आज काठमाडौँमा शुभारम्भ गर्दै उहाँले प्रवासी नेपालीलाई मुलुकको आर्थिक सामाजिक विकासमा साझेदार हुन आह्वान गर्नुभयो। परराष्ट्र मन्त्री शर्माले अन्तर्राष्ट्रिय तहमा शक्ति सन्तुलनमा फेरबदल आएकाले देशको भूराजनैतिक सम्बन्ध तथा सौम्य शक्ति वृद्धि गर्न संघले सेतुको काम गर्नुपर्नेमा जोड़ दिनुभयो। परराष्ट्र मन्त्री शर्माले अन्तर्राष्ट्रिय तहमा भएका द्वन्द्वका कारण पश्चिम एसियाका नेपालीको सुरक्षाप्रति सरकार संवेदनशील रहेको बताउनुहुँदै आपतकालीन अवस्थामा उनीहरूलाई सहयोगका लागि परराष्ट्र मन्त्रालयका साथै सम्बन्धित मुलुक स्थित नेपाली नियोग मार्फत उद्धार उडान सञ्चालन गरेको जानकारी दिनुभयो। कतारको दोहा स्थित नेपाली दूतावासले नेपाल फर्कन चाहने नेपाली नागरिकहरूलाई आवेदन दिन अनुरोध गरेको छ। दूतावासले आज सूचना जारी गर्दै नेपाल फर्कन इच्छुक नेपालीहरूलाई आवश्यक प्रक्रिया पूरा गरी आवेदन दिन आग्रह गरेको हो। मध्यपूर्वको वर्तमान परिस्थितिका कारण साउदी अरेबियाका विमानस्थल हुँदै नेपाल यात्रा गर्नुपर्ने भएकाले वैध आवासीय अनुमति पत्र कतार आईडी भएका कतारमा बसोबास गर्ने नेपाली नागरिकहरूलाई दोहा स्थित तासिर साउदी भिसा सेवा केन्द्र मार्फत पर्यटक भिसाका लागि आवेदन दिन अपोइन्टमेन्ट बुक गर्न अनुरोध गरिएको छ। आवेदकहरूले भिसा सेवा केन्द्रको फोन नम्बर 50 66 06 22 मा थप जानकारीका लागि सम्पर्क गर्न सक्ने दूतावासले जनाएको छ। बागलुङको ढोरपाटन नगरपालिकाको 9वटै ओडामा फैलिएको दादुरा नियन्त्रणका लागि 4617 बालबालिका र किशोर किशोरीलाई खोप लगाइएको छ। ढोरपाटनको विकट गाउँमा महामारीको रूपमा फैलिएको दादुरा प्रकोप नियन्त्रणका लागि ढोरपाटन नगरपालिका भरका 6763 बालबालिका र किशोर किशोरीलाई खोप लगाउने लक्ष्यअनुसार पहिलो दिन नै 4617 जनालाई खोप लगाइएको गण्डकी प्रदेश जनस्वास्थ्य कार्यालयका प्रमुख प्रवीण शर्माले जानकारी दिनुभयो। यस्तै छुटेका बालबालिका र किशोर किशोरीलाई पुनः विद्यालय र विद्यालय नजानेलाई घरमा र स्वास्थ्य संस्थामा पुगेर खोप लगाइने उहाँले बताउनुभयो। बागलुङको ढोरपाटन नगरपालिका वडा नम्बर 7, 8 र 9 मा दादुरा रोगका 74 जना बिरामी फेला परेका थिए।
सरकारले पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने नयाँ नीति कार्यान्वयनमा ल्याएको छ। मन्त्री परिषदले जारी गरेको पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 राजपत्रमा प्रकाशित भएको छ। यो आदेश मार्फत स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग प्रवर्धन, रोजगारी सृजना, कृषि तथा जैविक स्रोतको उपयोग बढाउने र ऊर्जा क्षेत्रमा आयातमा निर्भरता घटाउने सरकारको लक्ष्य छ। आदेश अनुसार नेपाल आयल निगमले उपलब्धता अनुसार प्रति लिटर पेट्रोलमा अधिकतम 10% सम्म इथानोल मिश्रण गर्नुपर्नेछ। आवश्यकता अनुसार मन्त्री परिषदले यो अनुपात घटबढ गर्न सक्ने व्यवस्था पनि आदेशमा गरिएको छ। इथानोल उत्पादनका लागि प्रयोग गर्न सकिने कच्चा पदार्थमा मोलासेस, नेपियर घाँस, खेर जाने कृषि तथा वनजन्य जैविक पदार्थ, पराल, मकैको ढोड, गहुँको छवाली, सिमल तरुल, सडेगलेको अन्न, मर्चा र अन्य आवश्यक रसायन समावेश छन्। खाद्यान्नको दुरुपयोग रोक्नका लागि खाद्यान्नका रूपमा प्रयोग हुने अन्न इथानोल उत्पादनमा प्रयोग गर्न नपाइने व्यवस्था पनि गरिएको छ। उद्योगहरूले प्रचलित कानून अनुसार तोकिएका कच्चा पदार्थबाट मात्र उत्पादन गर्नुपर्नेछ र उत्पादन गरिएको इथानोल नेपाल आयल निगमलाई मात्र बिक्री वितरण गर्नुपर्नेछ। यसले बजारलाई नियन्त्रित गर्दै इथानोलको प्रयोग पेट्रोलमा मिश्रणसम्म सीमित गर्ने नीति स्पष्ट गर्छ। उद्योगहरूले उत्पादन प्रक्रियामा वातावरण मैत्री उपाय अपनाउनु पर्ने, गुणस्तर मापदण्ड कायम गर्नुपर्ने र गुणस्तर परीक्षणको जिम्मेवारी आफ्नै प्रयोगशालाबाट गर्नुपर्ने आदेशमा उल्लेख छ। निगमले पनि प्रत्येक ट्याङ्करको गुणस्तर परीक्षण गरेर मात्र खरिद गर्नेछ। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालय र अस्पताल क्यान्टिनको खाद्य स्वच्छतामा कडाई गर्न थालेको छ। महानगरले उपभोक्ता खाद्य स्वच्छता कायम गराउन खाद्य व्यवसायीलाई क्षमता विकासका कार्यक्रम र अनुगमनलाई एकसाथ अगाडि बढाउन थालिसकेको कामपाको खाद्य प्राविधिक भारती अधिकारीले जानकारी दिनुभयो। मुङलिन पोखरा सडक खण्ड अन्तर्गत दमौली स्थित सेती नदी निर्माणाधीन 4 लेनको पुलको काम धमाधम भइरहेको छ। ब्यास नगरपालिका 4 र 5 मादी नदीमाथि निर्माण भइरहेको पुलमा 77% प्रगति भएको मुङलिन पोखरा सडक योजना पूर्वी खण्डले जनाएको छ। उक्त खण्डका इन्जिनियर एवं सूचना अधिकारी विष्णु प्रसाद पाण्डेले पुल निर्माण तीव्र गतिमा भइरहेको जानकारी दिनुभयो। हाल दुवैतर्फको फाउन्डेसनको काम सकिएर आर्क डिजाइन निर्माण भइरहेको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाको सुनान क्षेत्रबाट पूर्वी सागरतर्फ आज दिउँसो ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरिएको संयुक्त प्रमुख स्टाफले विज्ञप्ति मार्फत जनाएको छ। क्षेप्यास्त्रहरू करिब 350 किलोमिटर दूरीसम्म प्रहार गरिएको छ। दक्षिण कोरियाली सेना कुनै पनि उक्साहटको जवाफ दिन तयार रहेको संयुक्त प्रमुख स्टाफले जनाएको छ। जापानको रक्षा मन्त्रालयले सामाजिक सञ्जाल मार्फत प्रक्षेपणको पुष्टि गर्दै उक्त ब्यालिस्टिक क्षेप्यास्त्र उत्तर कोरियाबाटै प्रक्षेपण गरिएको जनाएको हो। दक्षिण कोरियाली प्रधानमन्त्री किम मिन स्योकले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्योङयाङका नेता किम जोङ उनसँग भेटवार्ता गर्ने निर्णय गरेको केही समयपछि यो प्रहार भएको हो। वासिङटनले दशकौंदेखि उत्तर कोरियाको आणविक कार्यक्रम अन्त्य गर्ने प्रयासको नेतृत्व गरिरहेको छ। ट्रम्प प्रशासनले पछिल्लो समय प्योङयाङसँग उच्चस्तरीय वार्तालाई पुनर्जीवित गर्न दबाव दिँदै आएको छ। प्योङयाङले इरानमाथि भएको अमेरिका इजरायल आक्रमणलाई अवैध भन्दै निन्दा गरेको छ भने यसले अमेरिकाको दुष्ट प्रकृति देखाउने दावी पनि गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको खार्ग टापुमा रहेका सबै सैनिक अखाडाहरू ध्वस्त पारिएको बताउनु भएको छ। राष्ट्रपति ट्रम्पले अब खार्गका पेट्रोलियम केन्द्रहरूलाई पनि निशाना बनाइने चेतावनी दिनुभएको छ। बदलामा इरानले आफ्ना तेल केन्द्रहरूमा आक्रमण गरिए अमेरिकाको साझेदारीमा खुलेका खाडी राष्ट्रका सबै तेल केन्द्रहरूलाई ध्वस्त पार्ने धम्की दिएको छ। यसैबीच इराकको राजधानी बगदादमा रहेको अमेरिकी दूतावासमा क्षेप्यास्त्र प्रहार भएको छ। अमेरिकाले पश्चिम एसियामा थप नौसैनिक युनिट र युद्धपोतहरू परिचालन गर्ने भएको छ। पेन्टागनका एक वरिष्ठ अधिकारीले इरानमाथि सैन्य हमलामा 50,000 भन्दा बढी अमेरिकी सैनिक संलग्न रहेका बताउनु भएको छ। पेन्टागनका प्रेस सचिव किङ्सली विल्सनले यो सेनाले हवाई र समुद्री क्षेत्रमा नियन्त्रण स्थापना गरी इरानी लक्ष्यमा आक्रमण गरिरहेका बताउनुभयो। अमेरिकी सेन्ट्रल कमान्डले बिहिबार लगभग 6000 लक्ष्यमा हमला गरिएको, 60 भन्दा बढी जहाज र 30 मिनी लेयर नष्ट भएको जानकारी दिएको छ। यस अपरेसनमा प्रयोग हुने हतियारहरूमा जहाज, ड्रोन, मिसाइल रक्षा प्रणाली, युद्धपोत, ड्रोन विरुद्धका उपकरण, इन्धन आपूर्ति गर्ने विमान र कार्गो विमानहरू समावेश छन्। पेन्टागनले अर्को विवरण अनुसार ट्रिपोली नामक एक उभयचर हमला जहाज र लगभग 2500 मरिनलाई मध्यपूर्वमा तैनात गरेको छ। यसैबीच सेन्ट्रल कमान्डले पश्चिम इराकमा बिहिबार दुर्घटनाग्रस्त भएको अमेरिकी इन्धन आपूर्ति विमानमा रहेका सबै 6 चालक दलका सदस्यको मृत्यु भएको पनि पुष्टि गरेको छ। यसले संयुक्त अमेरिकी इजरायल इरानमाथि फेब्रुअरी 28 देखि सुरु गरेका आक्रमणमा मृत्यु हुने अमेरिकी सैनिकको संख्या कम्तीमा 13 पुगेको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपालका निजी क्षेत्रका प्रतिनिधिहरूले नेपालमा लगानीको उपयुक्त वातावरण बन्दै गएकोले लगानी गरी लाभ लिन गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को 12औं वार्षिक साधारण सभा अन्तर्गत लगानी सम्बन्धी पहिलो सत्रमा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले गैर आवासीय नेपालीहरूलाई ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह गर्नुभयो। अध्यक्ष ढकालले नेपालमा अहिले राजनीतिक स्थिरता कायम भएको र लगानीको अनुकूल वातावरण बन्दै गएको उल्लेख गर्दै जलविद्युत, पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रमा लगानी गर्न आह्वान गर्नुभयो। कार्यक्रममा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले चालु 16औं योजनाले लिएको विकासको लक्ष्य हासिल गर्न नेपाललाई वर्षेनी 15 खर्बको लगानी आवश्यक हुने उल्लेख गर्दै त्यसका लागि गैर आवासीय नेपालीहरूले लगानी गर्न सक्ने उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाल उद्योग परिसंघका उपाध्यक्ष हेमराज ढकालले नेपालको अर्थतन्त्रलाई 100 अर्बको बनाउन गैर आवासीय नेपालीहरूको लगानी अपरिहार्य रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्रा, गैर आवासीय नेपाली संघका पूर्व अध्यक्षहरू तथा उपाध्यक्षहरूले गैर आवासीय नेपालीहरूले नेपालमा लगानी गर्न अझै धेरै समस्याहरू रहेको बताउनु भएको थियो। वाणिज्य ब्याङ्कहरूले चैत महिनाका लागि ब्याजदर घटाएर नयाँ ब्याजदर प्रकाशित गरेका छन्। प्रकाशित ब्याजदर अनुसार ब्याङ्कहरूको अधिकतम औसत ब्याजदर फागुन महिनाको तुलनामा घटेको छ। फागुन महिनामा 4.56% बिन्दु रहेको बैंकहरूको व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर चैतमा 4.49% बिन्दुमा झरेको छ। त्यस्तो निक्षेपमा बैंकहरूको अधिकतम औसत ब्याजदर 0.07% बिन्दुले घटेको छ। हाल सञ्चालनमा रहेका 20 वाणिज्य ब्याङ्कहरूमध्ये 6 वाणिज्य ब्याङ्कहरूले ब्याजदर घटाएका छन् भने 14वटा वाणिज्य ब्याङ्कहरूले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदरमा फागुन महिनाकै दरलाई निरन्तरता दिएका छन्। चैत महिनाका लागि सबैभन्दा बढी ब्याजदर घटाउनेमा नेपाल ब्याङ्क रहेको छ। इलामका चिया बगानमा यस वर्षको पहिलो चिया टिपाई सुरु भएको छ। फर्स्ट फ्लस भनेर चिनिने यस्तो चियाको टिपाईलाई उच्च गुणस्तरको चिया उत्पादनका लागि महत्त्वपूर्ण मानिन्छ। फागुनको अन्तिम सातादेखि उत्पादन सुरु भएको चियाले उद्योगी र किसानलाई वार्षिक आम्दानीको मुख्य आधार दिने गरेको चिया व्यवसायी जीवन पाण्डेले बताउनुभयो। चियाको कोमल पातबाट उच्च गुणस्तरको चिया उत्पादन हुने भएकोले अन्तर्राष्ट्रिय बजारमा यसको माग पनि बढी हुने गरेको व्यवसायीहरूले बताएका छन्। नेपाल औषधि उत्पादक संघको आयोजनामा सञ्चालित 3 दिने नेपाल फार्मा एक्सपो काठमाडौँमा सम्पन्न भएको छ। फार्मामा नवीनता, भोलिका लागि स्वास्थ्य भन्ने सन्देशका साथ यही फागुन 28 देखि एक्सपो आयोजना भएको थियो। एक्सपोमा 200 भन्दा बढी प्रदर्शनी कक्षहरू राखिएका थिए। कुल प्रदर्शनी कक्षमध्ये 90% भन्दा बढी सहभागिता विदेशी तथा बहुराष्ट्रिय कम्पनीहरूको रहेको थियो। पर्वत जिल्लाको जलजला गाउँपालिकाले उद्यमीहरूलाई बिना धितो ऋण उपलब्ध गराएर उद्यमशीलताको बाटोमा अघि बढाएको छ। 3 वर्ष अघि सुरु भएको त्यस प्रकारको कार्यक्रमबाट हालसम्म 50 जनालाई 50 लाख रकम बिना धितो लगानी गरेको गाउँपालिकाले जनाएको छ। विभिन्न प्रकृतिका उद्यमको वर्गीकरण गरी छनौट भएका उद्यमीहरूलाई किस्ताबन्दीमा फिर्ता गर्ने गरी एकजना उद्यमीलाई 1 लाखका दरले अनुदान उपलब्ध गराएको गाउँपालिकाले उल्लेख गरेको छ।
अब खेल समाचार रमेश टमटाबाट।
आइची नागोया एसियाली खेलकुदको प्रवर्धन तथा सफलताको कामना गर्दै शनिबार एसियन गेम्स फर रन आयोजना गरिएको छ। ओलम्पिक काउन्सिल अफ एसिया OCA को कार्यक्रम अन्तर्गत नेपाल ओलम्पिक कमिटी NOC ले आयोजना गरेको फन रन NOC भवनको प्रांगणमा एक कार्यक्रमबीच सुरु भएर BNB hospital gate, Gwarko चोक हुँदै पाटन दरबार स्क्वायर, कार्तिक डबली मंगल बजारमा पुगेर टुङ्गिएको थियो। सो फन रनमा एसियाली खेलकुदमा सहभागी हुने सम्बन्धित खेलका खेलाडी र प्रशिक्षकसँगै अन्य खेलाडी, प्रशिक्षक, ओलम्पियन, खेल संघ संस्थाका पदाधिकारी, कूटनीतिक व्यक्तित्व, सुरक्षा निकायका प्रतिनिधि, विद्यार्थी र संचारकर्मी गरी करिब 1000को सहभागिता रहेको थियो। सो कार्यक्रममा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले फर रन आइची नागोया एसियाडको प्रवर्धनका लागि मात्र नभई जापानमा हुने आगामी एसियाडमा नेपालको सहभागिता सन्देश दिलाउन र सो एसियाडको सफलताको कामनाका लागि आयोजना गरिएको बताउनुभयो। क्रिकेट प्रशिक्षक एवं राष्ट्रिय खेलकुद परिषदका सदस्य जगत टमट्टालाई 50,000 रुपैयाँ राशिको चैतन्य खेलकुद साधना पुरस्कार प्रदान गरिएको छ। आफ्नो 25औं वार्षिक उत्सव, रजत जयन्ती तथा अभिभावक दिवसको अवसर पारेर धनगढीमा रहेको चैतन्य पाठशालाले शनिबार उहाँलाई सो पुरस्कार प्रदान गरेको हो। टमटाले खेलकुद क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै चैतन्य खेलकुद साधना पुरस्कार प्रदान गरिएको विद्यालयका कार्यकारी प्रमुख गणेश प्रसाद जोशीले जानकारी दिनुभयो। प्रशिक्षक टमटा लामो समयदेखि क्रिकेट खेलको विकास, खेलाडी उत्पादन तथा खेल संस्कृतिको प्रवर्धनमा महत्वपूर्ण योगदान पुर्याउँदै आउनु भएको छ। क्याम्पा कोहलपुर प्राइड लिग KPL राष्ट्रिय T20 cricket प्रतियोगिताबाट दुईवटा टिम बाहिरिएका छन्। लगातार दुई खेलमा हार बेहोरेसँगै SPA college Dhangadhi र हिमालयन क्रिकेट एकाडेमी प्रतियोगिताबाटै बाहिरिएका हुन्। यो सँगै सेमिफाइनल प्रवेश गर्ने चार टोलीको टुङ्गो लागेको छ। ग्रुप एबाट युनाइटेड भिजन क्रिकेट क्लब र ब्राइटल्यान्ड स्कुल नेपालगञ्ज रहेका छन्। यस्तै ग्रुप बीबाट भने कोहलपुर स्पोर्ट्स एकाडेमी र न्यू होराइजन स्पोर्ट्स क्लब रहेका छन्।
अब मौसम। आज राति देशको हिमाली भूभागका थोरै स्थानहरूमा मध्यम हिमपातको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरू तथा बाँकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 26.5 डिग्री सेल्सियस, न्यूनतम 15.3 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 26.6 डिग्री सेल्सियस, न्यूनतम 12 डिग्री सेल्सियस, वर्षा 0.3 मिलिमिटर। पोखराको अधिकतम 27.4 डिग्री सेल्सियस, न्यूनतम 15.5 डिग्री सेल्सियस, वर्षा 23.8 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 30.5 डिग्री सेल्सियस, न्यूनतम 12.9 डिग्री सेल्सियस र दिपायलको अधिकतम 32.5 डिग्री सेल्सियस, न्यूनतम 11.8 डिग्री सेल्सियस।
परराष्ट्र मन्त्री बालानन्द शर्माले प्रवासमा हासिल गरेको ज्ञान, सिप र अनुभव मातृभूमिको उन्नयनका निम्ति उपयोग गर्नुपर्नेमा जोड़ दिनुभएको छ। गैर आवासीय नेपाली संघको 12औं विश्व सम्मेलनको आज काठमाडौँमा शुभारम्भ गर्दै उहाँले प्रवासी नेपालीलाई मुलुकको आर्थिक सामाजिक विकासमा साझेदार हुन आह्वान गर्नुभयो। प्रविधिको कारण विकास तीव्र रूपमा अगाडि बढ़िरहेको बताउँदै उहाँले अन्तर्राष्ट्रिय तहमा शक्ति सन्तुलनमा फेरबदल आएकाले देशको भू राजनैतिक सम्बन्ध तथा सौम्य शक्ति वृद्धि गर्न संघले सेतुको काम गर्नुपर्नेमा जोड़ दिनुभयो। नेपालका सांस्कृतिक दूतका रूपमा गैर आवासीय नेपालीले पारस्परिक विश्वास अगाडि बढाएर नेपाली माटोमा योगदान पुर्याउने विचार व्यक्त गर्दै उहाँले संघको संरक्षण तथा प्रवर्धनको लागि सरकारले आवश्यक ऐन परिमार्जन गर्ने जानकारी दिनुभयो। संघका कार्यकारी अध्यक्ष बद्री केसीले नेपालमा लगानी भित्र्याउनेतर्फ आफूहरू क्रियाशील रहेको बताउँदै गैर आवासीय नेपालीको अधिकार संरक्षण गर्न संस्था प्रतिबद्ध रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको आज बस्ने भनेको सचिवालय बैठक पार्टी सभापति रवि लामिछानेको अस्वस्थताको कारण स्थगित भएको छ। बैठक भोलि बस्ने पार्टी प्रवक्ता मनिष झाले बताउनुभयो। बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फका उम्मेद्वार सिफारिस गर्ने विषयमा मुख्य रूपमा छलफल हुनेछ। नेकपा एमालेको सचिवालय बैठक पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा शुरू भएको छ। एमाले सचिवालय बैठकले हालै सम्पन्न निर्वाचनको समीक्षा एवं समानुपातिक सांसदको नाम टुङ्गो लगाउने बताइएको छ। निर्वाचन आयोगले समानुपातिक तर्फका सदस्यको नाम भोलिसम्ममा बुझाउन दलहरूलाई पत्रचार गरिसकेको छ। बैठकमा पार्टीको आगामी रणनीति लगायत समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ। अध्यक्ष ओली पितृशोकमा हुनुहुन्छ। अध्यक्ष ओलीका पिताको 97 वर्षको उमेरमा हिजो निधन भएको थियो। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक चैत 1 गते आइतबार दिउँसो 1 बजे केन्द्रीय कार्यालय ललितपुरमा बस्ने भएको छ। उक्त बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी तथा सदस्यहरूको उपस्थितिको लागि अनुरोध गरिएको छ।
नेपाल ओइल निगमले खाना पकाउने एलपी ग्यासको आयात निरन्तर भइरहेकाले अनावश्यक सञ्चित नगर्न आम उपभोक्तामा आग्रह गरेको छ। निगमका प्रवक्ता मनोज ठाकुरले साबिकै परिमाणमा ग्यासको आयात भइरहेको स्पष्ट पार्नुहुँदै कहीँ कतै अनियमितता भएको देखिए सूचना दिन आग्रह गर्नुभयो। उहाँले पछिल्लो समय पश्चिम एसिया मुलुकमा विकसित घटनालाई लिएर उपभोक्ताबाट ग्यासको माग उच्च देखिएपछि निगमले आधा सिलिन्डर ग्यास बिक्री गर्न उद्योगलाई निर्देशन दिएको बताउनुभयो। यसैबीच ग्यास उद्योगले आजदेखि 7.1 किलो ग्यास भरेर सिलिन्डर बजारमा पठाएका छन्। यस्तै भैरहवा क्षेत्रका बजारमा एलपी ग्यासको अभाव देखिएको भन्दै उपभोक्ताले चिन्ता व्यक्त गरेका छन्। ग्यास आयातमा कमी नभएको जनाइए पनि बजारमा भने उपभोक्ताले सहज रूपमा ग्यास पाउन नसकेको बताएका हुन्। स्थानीय उपभोक्ताहरूका अनुसार एउटा ग्यास सिलिन्डरको लागि दिनभरि पसल पसल धाउनुपर्ने अवस्था सृजना भएको छ। ग्यास विक्रेताले समेत मौजात सकिएको भन्दै उपभोक्तालाई फर्काइदिने गरेको उनीहरूले बताएका छन्। यस्तै जिल्ला प्रशासन कार्यालय चितवनले एलपी ग्यासको बिक्री वितरणलाई थप व्यवस्थित र पारदर्शी बनाउन नयाँ व्यवस्था लागू गरेको छ। बजारमा ग्यासको आपूर्ति तथा वितरणमा देखिएको समस्यालाई समाधान गर्न सरकारवालासँगको छलफलपछि प्रशासनले ग्यास वितरणलाई आवश्यकतामुखी बनाउने तथा सम्भावित अनियमितता नियन्त्रण गर्न विशेष निगरानी बढाउने जनाएको हो। सरकारले पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने नयाँ नीति कार्यान्वयनमा ल्याएको छ। मन्त्री परिषदले जारी गरेको पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 राजपत्रमा प्रकाशित गरिएको छ। यो आदेश मार्फत स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग प्रवर्धन, रोजगारी सृजना, कृषि तथा जैविक स्रोतको उपयोग बढाउने र ऊर्जा क्षेत्रमा आयातमा निर्भरता घटाउने सरकारको लक्ष्य छ। आदेश अनुसार नेपाल ओइल निगमले उपलब्धता अनुसार प्रति लिटर पेट्रोलमा अधिकतम 10% सम्म इथानोल मिश्रण गर्नुपर्नेछ। आवश्यकता अनुसार मन्त्री परिषदले यो अनुपात घटबढ गर्न सक्ने व्यवस्था पनि आदेशमा गरिएको छ। अहिले मुलुक जनताले चुनेका नयाँ प्रतिनिधिहरू मार्फत देशको बागडोर सम्हाल्ने संघारमा छ। फागुन 21 गतेको निर्वाचन मार्फत फराकिलो जनमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार सञ्चालनसँगै देशको आर्थिक, सामाजिक र वातावरणको क्षेत्रको समुचित विकास गर्नुपर्ने अभिभारा पनि प्राप्त गरेको छ। संसारका हरेक देश तथा क्षेत्रले चिन्ता र चासो दिइरहेको वातावरण जलवायुको क्षेत्रमा अब बन्ने सरकारले वातावरण क्षेत्रमा के कस्ता कार्यहरू गर्न सक्छन्? संवाददाता बालिका मादेनको रिपोर्ट।
फागुन 21 को चुनावी दौडमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको दुई तिहाई नजिकको मत केवल एउटा राजनीतिक दलको जित मात्र नभई नेपाली जनतामा निकै समयदेखि गढेको वितृष्णा, नैराश्यतामाथि पलाएको आशा र परिवर्तनको तीव्र चाहनाको प्रतिबिम्बको रूपमा चित्रित गरिएको छ। दशकौंदेखि सीमित राजनीतिक दल सत्तासीन हुनु, उही अनुहारको बारम्बार म्युजिकल चेयरको खेलले सृजित राजनीतिक अस्थिरताले उब्जाएको नैराश्यतालाई जनताले जेनजी आन्दोलन हुँदै निर्वाचन मार्फत परिवर्तन र आशाको रूपमा व्यक्त गरिएको विश्लेषण पनि गरिएको छ। चुनावी मैदानमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रका रूपमा वातावरण क्षेत्रमा चुरे संरक्षण, फोहोर व्यवस्थापन, स्वच्छ वातावरण लगायतका 6वटा काम गर्ने भनी घोषणा गरेको थियो। तर चुनावी घोषणाका साथै हाल नेपालले वातावरण क्षेत्रमा चाल्नुपर्ने कदमहरू वृहत रहेका छन्। यसै सन्दर्भमा अब बन्ने सरकारले वातावरण क्षेत्रको मुद्दालाई प्रमुख मुद्दाका रूपमा अघि बढाएर काम गर्नुपर्ने सुझाव दिनुहुन्छ वातावरण अनुसन्धानकर्ता गोविन्द पोखरेल।
हरेक विषयहरू चाहिँ वातावरणसँग जोडिएका हुन्छन्। फेर्ने सासदेखि पिउने पानीसम्म र स्वास्थ्यसँग पनि वातावरणसँग जोडिएको हुन्छ होइन। अनि यो चाहिँ अन्तर्राष्ट्रिय दाती निकायहरूसँग चाहिँ नेपालले अब ऋण लिने होइन क्या, नतिजामुखी अनुदान र प्रविधि हस्तान्तरणमा चाहिँ अब बार्गेनिङ पावरलाई चाहिँ बढाउनुपर्छ। अब अर्को हाम्रो परियोजनाहरू चाहिँ यो गोष्ठीमा केन्द्रित हुने भन्दा पनि तल्लो तहको समुदायको चाहिँ यो उत्थान र जलवायुको अनुकूलनमा खर्च हुनुपर्छ भन्ने लाग्छ मलाई। प्रदूषक शुल्कको उचित रूपमा प्रयोग गर्यो भने वायु प्रदूषण हटाउनको लागि चाहिँ हामीले ऋण लिनु पर्दैन क्या, भएकै पैसा यहाँ भएकै बजेटहरूलाई नै त्यसलाई मिटिगेसन गर्नको लागि हामीले सकिन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो कानुनहरू रियाक्टिभ कानुन होइन क्या, प्रोएक्टिभ कानुनहरूमा चाहिँ फोकस गर्नुपर्छ।
सरकारले वातावरण संरक्षण र जलवायु परिवर्तनको जोखिमलाई ध्यानमा राख्दै दिगो विकासको अवधारणालाई आत्मसात गरी हिमाल र वन जंगलको संरक्षण मार्फत हरित अर्थतन्त्रको विकासमा जोड दिनुपर्नेछ, जसका लागि देशको क्षमता र आवश्यकताहरूको पहिचान गरी नेपालले आफ्नो कूटनीतिक क्षमतालाई बलियो बनाउन आवश्यक रहेको पनि अनुसन्धानकर्ता पोखरेलको भनाइ छ।
एउटा राम्रो पक्ष अर्को चाहिँ अहिले सरकारले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ यो जलवायु कूटनीतिलाई चाहिँ अलिकति पकड बनाउन सक्ने पर्याप्त आधारहरू छन् यसमा। अब नेपालले चाहिँ अरूले दिएको एजेन्डामा चाहिँ नेपाल जलवायु परिवर्तनका विषयमा जाने होइन कि नेपालले चाहिँ आफ्नै देशको आवश्यकता चाहिँ क्लिन इनर्जीमा अहिले जस्तै जान सक्ने कुराहरू भए, ऊर्जामा रूपान्तरण गर्न सक्ने विषयहरू अनि दिगो वन व्यवस्थापनका कुराहरूमा चाहिँ दाती निकायलाई चाहिँ नेपालमा चाहिँ लगानी गरौँ गरौँ खालको जस्तो वातावरण चाहिँ बनाउन सक्नुपर्छ। यसको लागि चाहिँ क्लाइमेट डिप्लोमेसीमा जानुपर्छ भन्ने हो।
वातावरणीय समस्या र यसको समाधान मात्र नभई यसले सृजना हुने अवसरहरूको पनि नेपाल जस्तो जलवायुको हिसाबले संवेदनशील मुलुकले अपनाउनु पर्ने कार्यशैली र कूटनीतिक क्षमतालाई सुदृढ गर्नुपर्नेछ। नेपाली जनताले नयाँ नेतृत्वमाथि देखाएको भरोसाको कसीमा उत्कृष्ट साबित हुन अबको सरकारले आर्थिक सामाजिक रूपान्तरणका साथै वातावरणीय क्षेत्रको चुनौती र अवसरलाई पहिचान गरी यसको कुशल प्रयोग गर्नु जरुरी देखिन्छ। बालिका मादिन, रेडियो नेपाल, काठमाडौँ।
रिपोर्टपछि बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणले आज काठमाडौँका विभिन्न स्थानमा विद्युत कटौती गरेको छ। प्राधिकरणले एक सूचना प्रकाशित गरी गोठाटार र 32 पुतली फिडर अन्तर्गतका विभिन्न स्थानमा बिजुली कटौती गरिएको जनाएको हो। प्राधिकरणको बानेश्वर वितरण केन्द्रको कार्यक्षेत्रमा पर्ने ती दुवै फिडरबाट वितरण हुने पेप्सीकोला टाउन प्लानिङ लगायतका क्षेत्रमा वितरित 11 केबी लाइन मर्मत गर्न लागि छ। जीर्ण अवस्थामा रहेका पोलको मर्मत तथा नयाँ जडान कार्यको लागि बिहान 11 बजेदेखि दिउँसो 1:30 बजेसम्म पेप्सीकोला टाउन प्लानिङ क्षेत्रमा बिजुली कटौती गरिएको छ। यस्तै मध्य बानेश्वर, पुरानो बानेश्वर, 32 पुतली क्षेत्रमा भने दिउँसो 2 बजेदेखि 4 बजेसम्म बिजुली कटौती हुने सूचनामा उल्लेख छ। तोकिएको कार्य समय अगावै सकिएमा बिजुली नियमित रूपमा सञ्चालन हुने पनि प्राधिकरणले जनाएको छ। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालय र अस्पताल क्यान्टिनको खाद्य स्वच्छतामा कडाई गर्न थालेको छ। महानगरले उपभोक्तालाई खाद्य स्वच्छता कायम गराउन खाद्य व्यवसायलाई क्षमता विकासका कार्यक्रम र अनुगमनलाई एकसाथ अगाडि बढाउन थालिसकेको महानगरका खाद्य प्राविधिक भारती अधिकारीले जानकारी दिनुभयो। अधिकारीका अनुसार अनुगमनका क्रममा महानगरपालिका र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको संयुक्त टोलीले सामुदायिक विद्यालयका क्यान्टिन र अस्पतालका क्यान्टिनहरूमा अनुगमन गरिरहेको छ। मुगलिन पोखरा सड़क खण्ड अन्तर्गत दमौली बजारमा निर्माणाधीन 4 लेनको पुलको काम धमाधम भइरहेको छ। ब्यास नगरपालिका।